करिब 300 वर्षभन्दा पुरानो। अब के गर्ने यार, रुनु पो मन लाग्छ। दिवाङ भाइले बनाउनु भएको छ। उहाँ चाहिँ अहिले आफ्नो स्वास्थ्यको कारण स्वास्थ्य उपचारको लागि काठमाडौँ। सामाजिक काम गर्नु खोजेको, गर्नु त धेरै नै गरिसकियो, तर यो जतिको चाहिँ गाह्रो चाहिँ भएको थिएन। हेलो गाइज, फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। फेरि पनि म नयाँ भिडियो लिएर आइसकेको छु। हामी चाहिँ श्रमदानमा जुटिरहेका छौँ। काम गर्ने ठाउँ यहीँ हो। आज पहिलो दिन। ल गाइज, यो चाहिँ हाम्रो भूमेथान, करिब 300 वर्षभन्दा पुरानो यो हाम्रो चाहिँ भूमेथान हो। यो गैरी गाउँ स्थित यो चिलाउनेको रुख हो। यो चिलाउनेको रुख पनि 300 वर्षभन्दा चाहिँ पुरानो रुख भन्नुहुन्छ हाम्रो बाजे पुर्खाले। हामीले चाहिँ यहाँ भूमेथान मनाउँदै आइरहेका छौँ हाम्रो बाजे पुर्खाको पालादेखि नै। ल, हाम्रो भूमे चाहिँ यहाँभित्र छ। हामीले यो निकाल्न मिल्दैन, हामी त्यहाँ जान पनि मिल्दैन, छुन मिल्दैन हामीले। सो त्यो भएको कारणले रुख पनि बब्बाल ठुलो छ नि गाइस। ल, विशेष चाहिँ हामीले यो भवन बनाउनुको हाम्रो उद्देश्य चाहिँ विशेष यही भूमेथानको लागि हो। केही कार्यक्रमहरू हाम्रो होइन, अब उधौली उभौली अथवा अरू कार्यक्रमहरूको लागि पनि हामीलाई भवन आवश्यक भएको कारणले हामीले यहाँ चाहिँ बनाइरहेका छौँ भवन। आया, अध्यक्षज्यू चाहिँ काम गरिरहेको छ। अध्यक्षज्यू, एक दुई शब्द भनिदिनु न, यहाँ के अनुभव भइरहेछ?
सेवा भनेको यस्तै हो हैन, सेवा गर्नु भनेको राम्रै काम हो। अब यस्तै छ।
ल गाइजहरू, हामी चाहिँ अहिले यहाँ दुमी फन सिक्किम शाखा देलकिम खादिम साकेल देलकिम गैरी गाउँले चाहिँ साझा चुलो भवन त्यो गर्दाखेरि चाहिँ आर्थिक वर्ष 2081-82 को विनियोजित बजेट 2 लाखले 2 लाख हो बजेट चाहिँ। अनि हामीले यहाँ चाहिँ 9वटा पिलरको चाहिँ भवन बनाउनु खोजेको, हामीले आँट चाहिँ गरेको। अनि अब श्रमबाट गर्ने भनेर सबै पहिला नै हाम्रो सबै उपभोक्ताहरूसँग पनि सल्लाह पनि भएको, निर्णय पनि भएको। तर अहिले चाहिँ श्रममा कोही नआउँदाखेरि म सचिव यता अध्यक्ष हामी यतिजनाले चाहिँ खटिरहेको छौँ। जे होस् रमाइलै लाग्छ काम गर्नु पाउँदाखेरि, होइन अध्यक्षज्यू? आज दोस्रो दिन फेरि पनि हामी लागिरहेका छौँ। दुमी किराँत राई फन सिक्किम शाखा देलकिम खादिम साकेल देलकिम गैरी गाउँको साझा चुलो भवन निर्माणको लागि हामी चाहिँ खटिरहेका छौँ। सदस्य भाइ भान्जाहरू छोरीहरू सबैजना श्रममा जुटिनु भएको छ। हाम्रो अध्यक्षज्यू पर ढुङ्गा बोक्दै हुनुहुन्छ। अध्यक्षज्यू, श्रमदानको हामीलाई एकदमै खाँचो छ, प्लिज एकदम श्रम गर्न आउनुहोला। तपाईँको सहयोगी हातहरू अगाडि बढाइदिनु होला। तपाईँको एक दुई शब्द केही जाओस् त प्लिज भनिदिनु पऱ्यो।
ढुङ्गा बोकिदिनु न हजुर। सेवा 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 गरेर मेवा पाइन्छ भन्थ्यो, कुन खालको मेवा पाइन्छ हेर्दै जाउँ म।
दुःख पाइयो, दुःख पाइयो त के भन्नु, आफ्नै काम हो, आफ्नै लागि हो, गर्नुपर्छ। तर श्रममा चाहिँ सबैजना जुटिदिए भने राम्रो हुन्थ्यो। अब गरिँदैछ तैपनि आँट हारिएको छैन, गर्नुपर्छ भन्ने अझै पनि हिम्मत राखेका छौँ, अगाडि बढिरहेका छौँ। अझै श्रममा जोडिँदै हुनुहुन्छ, बढ्दैछौँ है बढ्दैछौँ। भर्खरै के के पनि आइसक्नु भएको छ। हामी लाइन लागेर अहिले चाहिँ पिलरलाई हात्तीपाइले गर्दैछौँ, एकदम खटिरहेका छौँ। ल फेरि पनि हाम्रो श्रममा चाहिँ जोडिँदै हुनुहुन्छ है, फेरि भेना आइपुग्नु भएको छ। हामी बढिँदैछौँ। आज चाहिँ एकदम अलिक काम होला जस्तो लागिरहेको छ है गाइजहरू। ल।
आजलाई चाहिँ 3-4 वटा चाहिँ हुनै पर्यो भनेर चाहिँ हाम्रो भेना पनि तात्तिँदै हुनुहुन्छ सबैजना। ल है ल है तात्तिनु पऱ्यो, ल एकचोटि डान्स पनि हानिदिनु पऱ्यो है सबैजनाले, नाच्दै गर्ने हो नि त काम भनेको त। ल ल ल ल ल दियो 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 दियो, खोइ भान्जा खोइ छोरीहरूले सबैले हौ, खोइ त अनि नाचेको डान्स पनि त दिनु पऱ्यो नि त। हामी चाहिँ फेरि यहाँनिर एकलट काम गरेर यहाँ पानी खाने कार्यक्रम चलिरहेको छ हाम्रो। ल अब हामी चिसो खाँदैछौँ एकछिन, एकलट बिसाएर। अझै पनि हाम्रो काम निरन्तर चलि नै रहनेछ।
कस्तो सफा छ?
पसिनाले हत्तु भएको छ काम गरेर। हाम्रो यहाँ अध्यक्षज्यूको प्रोडक्टहरू फेरि यहाँनिर आएर सघाउँदैछ भने अध्यक्षज्यू प्रोडक्टहरू यता आमा सकिन्छ अब यहाँ। आज चाहिँ धेरैजना नै उपस्थित हुनुभएको छ, खुसी लागेको छ एकदम लागिरहेको छ। यो हाम्रो चाहिँ खाजा टाइम हो। यो चाहिँ खाजा चाहिँ हाम्रो यस्तो हुन्छ है फेरि, एकदम
हलीभन्दा पहिला तल खन्न परिहाल्छ।
निल ए के अरे चबाउनै नपर्ने खालको, सलक सलक जाने खालको हुन्छ हाम्रो चाहिँ खाजा,
त्यता हल्का हुन्छ, यता उयो गरौँ हुन्छ, अनि हलीभन्दा छिटो तल खन्न जान्छ कि।
टक्क लाएर।
अनि हलीको बाटो
ल गाइजहरू, खाजा चाहिँ चबाउनै नपर्ने खालको सर्लक सर्लक निन चाहिँ हाम्रो चाहिँ यस्तो छ, निल्ने खालको हुन्छ।
हाम्रो यस्तो हुन्छ है खाजा।
अर्ग्यानिक हो एकदम,
अर्ग्यानिक भने सबै
निल्नै पर्दैन गाइज, त्यस्तो छ हाम्रो चाहिँ खाजा। टक्क लाएर के भने। आज तेस्रो दिन पनि हामी फेरि पनि जुटिसकेका छौँ। कोही परतिर काम गर्दै हुनुहुन्छ, हामी यहाँनिर चाहिँ फेरि जुटिसकेका छौँ। आज तेस्रो दिनमा हामी निकै नै सफल भइसकेका छौँ काम गर्नको लागि। हाम्रो थोरै यहाँ विश्राममा चाहिँ मैले थोरै भिडियो बनाउने प्रयत्न गरेँ। यहाँ भाइहरू सबैजना आएर खटिराख्नु भएको छ। म चाहिँ अलिक हेर्नु लायक भएको छुइनँ भन्नु। आज हामी पाँचौँ दिनमा चाहिँ पिलरको बिम चाहिँ उठाउन, 9वटा पिलरको बिम चाहिँ उठाउन सफल भएका छौँ।
हावा हावा
के बिम के भन्छ यसलाई? बिमै होइन यो,
रड हो rod.
Rod, pillar rod, pillar rod चाहिँ रहेछ है गाइजहरू। आज चाहिँ हामीले पिलरको रड राख्ने काम चाहिँ पुरा गरेको छौँ। अब भोलिदेखि हामी ट्याक्क लाएर
मामा।
टाइपिङ हान्ने काम सुरु हुनेछ गाइजहरू, टक्क लाएर। हेलो गाइज, आज हाम्रो काम निरन्तर चलिरहेको छ। आज चाहिँ हामीले सातौँ दिनमा चाहिँ हामी काम गरिरहेको छौँ। अहिले चाहिँ हामी यहाँनिर टाइबिम कस्नको लागि चाहिँ जग गाह्रो लगाउँदै काम गरिरहेका छौँ। हामी चाहिँ लागिरहेका छौँ।
जुन यहाँ सक्नुपर्ने त।
ज्वरो आएर रुगा लागेर। हेलो गाइज, आज चाहिँ हामी दसौँ दिनमा छौँ। दसौँ दिनमा कहिलेकाहीँ चाहिँ काम गर्नु अध्यक्ष र सचिव मात्रै पनि भइन्छ, कोही पनि आउँदैनन्। एकदम खट्नु परेको छ। ओ अध्यक्ष के भयो? अध्यक्ष र सचिवले मात्रै पनि गर्नुपर्छ कहिलेकाहीँ। दुःख लाग्छ, के गर्नु, दुःख लाग्छ। यो चाहिँ गाइज अर्ग्यानिक ठेलागाडा दिवाङ भाइले बनाउनु भएको छ। उहाँ चाहिँ अहिले आफ्नो स्वास्थ्यको कारण स्वास्थ्य उपचारको लागि काठमाडौँ जानुभएको छ। उहाँलाई स्वास्थ्य लाभको कामना पनि गर्दछौँ हामी यहीँबाट। हाम्रो सुमनिङमा पारुहाङले रक्षा गरिदिउन्, हामी सबैको तर्फबाट पनि स्वास्थ्य लाभको कामना गर्दछौँ। ल हाम्रो अर्ग्यानिक ठेलाबाट चाहिँ हाम्रो भान्जाले ढुङ्गा बोक्दै हुनुहुन्छ गाइजहरू। एकदम हाम्रो चाहिँ अर्ग्यानिक छ है फेरि। अध्यक्षज्यू, आज तपाईँलाई पनि फेरि आज दसौँ दिनको दिनमा पनि केही कुरा चाहिँ राखिदिनु न तपाईँको एक दुई शब्द। यता हो अध्यक्षज्यू, आया गाइज, गलेर फ्यात्त भएर अवस्था पनि एकदम गलेकोले गर्दा चल्नु पनि मन लागेको छैन, बोल्नु पनि मन लागेको छैन। है यसरी सामाजिक कामको लागि सामाजिक काम गरौँ भन्दाखेरि दुःख पो पाइयो कि खोइ के पो भयो, साह्रै गाह्रो भयो। के गर्ने खै, श्रममा पनि खै कोही हुन्न। आया आफै आफै लाग्नुपर्छ, न पैसा छ र मान्छे किनेर लाउनु, आया मिस्त्री पनि किनेर लाउनु पाए हुन्थ्यो, लेबर पनि आफै लड्नु परेछ। मर्नुभयो है, मर्नुभयो। हो के गर्ने, गाह्रो छ। 2081-82 को विनियोजित बजेट 2 लाखले हाम्रो दुमी किराँत राई फन्सेकिम शाखा देलकिम गैरी गाउँले चाहिँ साझा चुलो भवन बनाउने भनेर 2 लाख बजेटले श्रम गरेर बनाउने भनेर सबैजनाले सरसल्लाहले आँट गरिहालियो। लास्टमा कोही पनि आउँदैनन् श्रम। अब को कोलाई अब आफ्नो आफ्नो व्यस्तता पनि हो हुन त, तर पनि हाम्रो पनि व्यस्तता घरमा काम त थियो, त्यही पनि अब म चाहिँ यस देलकिम गैरी गाउँको सचिव र यस निर्माण समितिको पनि सचिव भएको कारणले गर्दा यो जसरी पनि यो जेठ अन्तिमसम्म फर्चिट गरिसक्नुपर्ने भएको कारणले गर्दाखेरि आफै लागिरहेको कारण मर्नु बनाइयो। अब आफ्नै काम हो हुन त, तर गाह्रो छ। उहाँ हुनुहुन्छ हाम्रो पूर्व अध्यक्ष हुनुहुन्छ यस देलकिमको, अहिले चाहिँ सल्लाहकार पनि हुनुहुन्छ। केही बोलिदिनुहुन्छ कि हाम्रो सल्लाहकार थियो?
ठिक छ हजुर, दुःखलाई सुख ल्याउनु छ, दुःख नगरी सुख आउँदैन। त्यही भएकोले गर्दा हामी खट्दैछौँ, धेरै राम्रो खट्दैछौँ। सबैलाई नआउनेहरूलाई बधाई छ।
हस्, यस देलकिमको अहिलेको अध्यक्ष हो चाहिँ आफ्नो जानको स्वास्थ्यको कारण काठमाडौँतिर हुनुहुन्छ स्वास्थ्य उपचारको लागि। यता हाम्रो उपाध्यक्षको सुपुत्र हुनुहुन्छ, उहाँ पनि लागिरहनुहुन्छ, निरन्तर हुनुहुन्छ।
म चाहिँ देलेकिमको खम्बा भनौँ न अब।
धन्यवाद। हाम्रो यहाँ हुनुहुन्छ निर्माण समिति अध्यक्षको दाई हुनुहुन्छ, उहाँ पनि रेगुलर आइरहनु भएको छ। लगभग हामी यतिजना नै हो। केही तपाईँको पनि जाओस् एक दुई शब्द।
खै के जाओस्।
नजाओस्। ल गाइज, गाह्रो छ गाह्रो छ सामाजिक काम गर्नु खोजेको, गर्नु त धेरै नै गरिसकियो, तर यो जतिको चाहिँ गाह्रो चाहिँ भएको थिएन। गाह्रो भएको छ एकदम। अब भवन बनाउनु पर्ने छ, 2 लाख पैसाले, 2 लाख पैसाले अब त्यो पनि 9 पिलरको, 9वटा पिलरको भवन भनेपछि त श्रमले गर्नुपर्ने सबै सामान लिने नै पुगेको छैन हामीलाई त्यो पैसाले त। तर पनि हामी अब चाहिँ आँट गरेको, तर श्रममा कोही नआएपछि यी अध्यक्ष, सचिव, उपाध्यक्ष, पूर्वाध्यक्ष बास। अब के गर्ने यार, रुनु पो मन लाग्छ। हेलो गाइस, आज 14 दिनमा चाहिँ म आज एक्लै भएको छु। खोइ अध्यक्ष पनि कता गए, कोही पनि आएको छैनन्। अब 12:30 हुन लाग्यो यो समय। अहिले ढुङ्गा बोक्दैछु म चाहिँ, एक्लैले भए पनि ढुङ्गा बोक्ने काम, ढुङ्गा पनि अभाव अभावै छ। अध्यक्ष पनि कता जानुभयो, उहाँ घरमा हुनुहुन्न रहेछ, अरू कोही पनि आउनुभएको छैन, सायद आउनुहुन्छ होला भन्ने आश गरेको छु। उफ, हो के गर्नु परेको छ। पूर्वाध्यक्षज्यूले अस्ति दशौँ दिनको दिन कि कुन दिन भन्नुभएको थियो, दुःखलाई सुखमा परिणत गर्नु छ। दुःखलाई सुखमा परिणत त गर्नु नै छ, तर यसरी एक्लै एक्लै भिडेर कहिलेसम्म, एक्लै एक्लै भिडेर कहिलेसम्म यो यसरी समाजको लागि गर्ने, आफ्नो पनि घर चाहिँ मुसा रुइराखेको छ भन्ने हो भनेदेखि होइन, गाह्रो त छ सबैलाई, तर पनि यस्तो हुँदै चाहिँ गर्न चाहिँ अलिकति मेरो उसले चाहिँ दिँदैन जस्तो लाग्छ। अबको म अर्को आउने बजेटमा चाहिँ यसरी अघि सरेर गर्दिनँ म, किनकि पहिल्यैचोटिमा यसरी काबु खुवाएपछि म गर्दिनँ, मर्नु नै भयो। अब यसरी एक्लै एक्लै गरेर एक्लै एक्लै भिडेर समाज परिवर्तन गरिन्छ त्यो त अवश्य पनि गरिँदैन, कुनै हालतमा पनि हुँदैन नै, गर्न सकिँदैन। हेलो गाइस, आज हामी 15 दिनमा छौँ। 15 दिनमा पनि आज श्रममा कोही खासै आउनु भएको छैन। हामी
हिजो 10 हुँदै थियो, आज 15।
अध्यक्षज्यू अनि यहाँ शनिबार भएको कारणले गर्दा आज भतिज, एकजना भतिज आउनु भएको छ र हामी यति मात्रै छौँ यहाँ चाहिँ लागिरहेका छौँ र तर पनि ल है गाइस, हाम्रो चाहिँ अध्यक्ष पनि नम्बर 1 मिस्त्री हो। यहाँ बोल्नु सक्ने अवस्था पनि छैन हौ।